नमस्कार श्रोता, जनमनको बोली रेडियो सुसेली 106.3 मेगाहर्जबाट हरेक सोमबार राति 8:30 बजे प्रसारित कार्यक्रम साहित्य चौतारीमा अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म निराजन लुइटेल। हरेक हप्ता झैँ आज पनि म विभिन्न स्रष्टाहरूका कविता, गजल, मुक्तकहरू वाचन गरेर सुनाउनेछु, साथै साङ्गीतिक कोसेली पनि पस्किनेछु। कार्यक्रमको सुरुवातमा राख्न चाहन्छु एउटा साङ्गीतिक कोसेली, रेडियो सुन्दै गर्नुहोला।
आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने, दुखे पनि अरूसँग सट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने। खडेरी त चैतमा भन्थे, साउन पनि उही आयो। ओ खडेरी त चैतमा भन्थे, साउन पनि उही आयो। जति खुसी थिए मेरा डढेलोले खायो। आफ्नो छाया आफैसँग भाग्न नमिल्ने, दुखेको मन अरूसँग सट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने। बाँच्नु पर्यो राप बोकी, शीतल कही पाइन। ओ बाँच्नु पर्यो राप बोकी, शीतल कही पाइन। भौतारिन्छु एक्लै एक्लै, आफ्नो कोही छैन। आकार फेरि मनलाई कतै ढाल्न नमिल्ने, मन फाटे सरी आफै फाट्न आफैसँग ढाट्न नमिल्ने, दुखे पनि अरूसँग साट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाट्न नमिल्ने, ढाट्न नमिल्ने।
यो साङ्गीतिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु श्रोता, तपाईहरू सुन्दै हुनुहुन्छ कार्यक्रम साहित्य चौतारी। मेरो हातमा पहिलो संग्रह परेको छ बुद्धि मोक्तानद्वारा लिखित फुल्न देऊ मलाई संग्रहबाट मैले एउटा गजल उठान गर्ने कोसिस गरेको छु। यी गजलका शेरहरू चाहिँ यसरी अगाडि बढ्छन्। सुसेलीले बोलाउँदा सुन्ने बेला खोइ त तिमी, सुसेलीले बोलाउँदा सुन्ने बेला खोइ त तिमी, खहरे भई बग्यो माया थुन्ने बेला खोइ त तिमी, सुसेलीले बोलाउँदा सुन्ने बेला खोइ त तिमी। रङ्गीन रात कल्पी कल्पी कुरे पनि साहित्यलाई, रङ्गीन रात कल्पी कल्पी कुरे पनि साहित्यलाई, फुल छानी वरमाला उन्ने बेला खोइ त तिमी, सुसेलीले बोलाउँदा सुन्ने बेला खै त तिमी। कति गए जवानीमा ज्वाला फाटी रहरहरू, कति गए जवानीमा ज्वाला फाटी रहरहरू, सम्हालेर फाट्ने ती मन तुन्ने बेला खोइ त तिमी, सुसेलीले बोलाउँदा सुन्ने बेला खोइ त तिमी। अजर अमर प्रीत साट्न सयौं डाँडा सँगै काट्न, समर्पणले माया जाल बुन्ने बेला खोइ त तिमी, सुसेलीले बोलाउँदा सुन्ने बेला खोइ त तिमी। थालीभरि फुल बोकी साधना थियो मूर्ति ढोग्ने, थालीभरि फुल बोकी साधना थियो मूर्ति ढोग्ने, मूर्ख मिल्यो बुद्धिमान चुन्ने बेला खै त तिमी, सुसेलीले बोलाउँदा सुन्ने बेला खै त तिमी, खहरे भई बग्यो माया थुन्ने बेला खै त तिमी। निकै नै मिठो गजल रहेको छ। मैले बुद्धि मोक्तानको गजल संग्रह फुल्न देऊ मलाईबाट यो गजल संग्रह टपक्कै टिपेर मेरो आवाजको माध्यमबाट मैले श्रोताहरू समक्ष पस्किसकेको छु। अर्को मेरो हातमा मिलन शाह शङ्करद्वारा लिखित मोहनी गजल संग्रहबाट अर्को गजल उठान गरेर सुनाउँछु। यी गजलका शेरहरू यसरी अगाडि बढ्छन्। दुःख पीडाको पहिरो ढल्छ जिन्दगीमा, रपो शब्दको फल फल्छ जिन्दगीमा, दुःख पीडाको पहिरो ढल्छ जिन्दगीमा। बेसुरामा होइन हेर्छौ होस हुँदै हेर, बेसुरामा होइन हेर्छौ होस हुँदै हेर, बस तुफान कति चल्छ जिन्दगीमा, दुःख पीडाको पहिरो ढल्छ जिन्दगीमा। नौनी बैस बोकी त्यो अग्नि सामु नजाऊ, नौनी बैस बोकी त्यो अग्नि सामु नजाऊ, के फुल के काँडा सब जल्छ जिन्दगीमा, दुःख पीडाको पहिरो ढल्छ जिन्दगीमा। उज्यालोमा मात्रै हो अँध्यारोमा छरियोस् त, उज्यालोमा मात्रै हो अँध्यारोमा छरियोस् त, आफ्नै छायाले नि यहाँ छल्छ जिन्दगीमा, दुःख पीडाको पहिरो ढल्छ जिन्दगीमा, रपो शब्दको फल फल्छ जिन्दगीमा। सत्यताको बाती तिमी बालेर हेर साथी, सत्यताको बाती तिमी बालेर हेर साथी, विजयको उज्यालो दियो बल्छ जिन्दगीमा, र पो शब्दको फल फल्छ जिन्दगीमा। साँच्चै जिन्दगीमा दुःख पीडाहरू चल्छ, तुफानहरू चल्छ अनि हामी यही दुःख सुखलाई नै समेटेर वास्तवमा जिन्दगी भन्न सकिन्छ होला। निकै मिठो गजल मैले उठान गरे मिलन शाह शङ्करद्वारा लिखित मोहनी गजल सङ्ग्रहबाट। अबको पालोमा अर्को साङ्गीतिक विश्राम, रेडियो सुन्दै गर्नुहोला।
बात गर्न साह्रै सिपालु अल्लारियो ठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, हो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो। एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो।
फुलबुट्टे रातो चोलीमा छप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओहो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो। एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो।
वैशाली भरिएर छपक्कै फुल्यो जोबन, सम्पिदिए सम्हाल क्यार खेर जाला लाले जोबन।
मर्दको छोरो हुँ म, सटसुट लाँदिन म, सधैँभरि साथ दिन्छु झुटा कसम खाँदिन म। झुटा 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 कसम खाँदिन म। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओहो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो। एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो। मन परेको फुल तिमी ओइली झरे सिउरी दिउला, कलेजीमा तिम्रै नाम फटी गए फेरि सिउला।
पिरतीले बाँधे हेर मुटुको चारै कुना, उमेर छँदै वैश छँदै मान्छे क्यार तिम्रै हुन। मान्छे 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 क्यार तिम्रै हुन। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, हो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो। एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो,
एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो।
कान दुई कान एकान दुई कान मैदान भइदियो।
यो छोटो साङ्गीतिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु श्रोता। र अबको पालोमा मेरो हातमा गणेश लामा आँसुद्वारा लिखित कविता सङ्ग्रह परेको छ, आँसुका फुलहरू। म यहाँबाट एउटा कविता सुनाउनेछु। यो कविताको शीर्षक छ बधाई छ काठमाडौँ तलाई। काठमाडौँ त धेरै बलिस, काठमाडौँ त धेरै जलिस, काठमाडौँ पनि त धेरै गलिस। हरेक बिहान मलाई निन्द्राले छोड्दा तलाई रुपियाँले सताउँदो रहेछ। हरेक बिहान मलाई निन्द्राले छोड्दा तलाई रुपियाँले सताउँदो रहेछ। म ओछ्यानमा सुतिरहँदा तेरो छातीमाथि हजारौं मानिसहरू तसँग आशीर्वाद थाप्न, भविष्य माग्न प्रस्तर र पत्थरमा कुदिएका निर्जीव ईश्वर सामु शङ्ख घण्ट बजाउँदै।
काठमाडौँ तँलाई पुज्दा रहेछन्, तँलाई दण्डवत गर्दा रहेछन्। बधाई छ काठमाडौँ तँलाई। तँ धेरै भार बोकेर थोरै भार पन्छाउँछस्, तँ धेरै भार बोकेर थोरै भार पन्छाउँछस्, आश्वासनका झोलीहरू नराम्ररी फैलाउँछस्, चिरकालीका हामीलाई मिठा सपना बेच्छस्, कोरा कल्पना बाँड्छस्। बधाई छ काठमाडौँ तँलाई। तैँले बाँडेका सपनाहरू गोदावरीको जङ्गलतिर टहलिन्छन्, तैँले बाँडेका सपनाहरू गोदावरीको जङ्गलतिर टहलिन्छन्, रत्न पार्कमा बेरोजगार बिस्कुन बन्दा रहेछन्, तँ आफू तारे होटलतिर लठरिन्छस् रे। तर हरेक दिन चोभारको गल्ली भएर कति सपनाहरू बगिगए। तैँले कतिको भिसा खाइस्, कतिको भिसासँगै साँच्चैको सपना खाइस्, दूर दराज गाउँको भविष्य खाइस्, मात्र झुटा सपना बेच्छस्। तँ आश्वासन त बाँड्छस्, साधुवाद छ काठमाडौँ तँलाई, बधाई छ काठमाडौँ तँलाई। अत्यन्तै मिठो र हृदयस्पर्शी थियो यो कविता र यो कविता पछि म तपाईहरुलाई पुनः अर्को कविता सुनाउन चाहन्छु। अर्को कविता मेरो हातमा रहेको छ पाठेघर संग्रहबाट म एउटा कविता वाचन गरेर सुनाउँछु। यो संग्रहका लेखक भने बादल चामलिङ रहनु भएको छ। विभिन्न कविता मध्ये म एउटा कविता यहाँबाट पस्किने विचार गरेको छु र यो कविताको शीर्षक छ विचारको तागत। गाउँको पुछारमा उसको बास छ, घाँस दाउरा पानी वस्तु चरण सबै सहज छ, मात्र उन्नत जीवनशैलीको आधार शून्य छ। उसलाई मार्क्स र एलेगसको विचार असाध्यै प्यारो लाग्छ। उसको सपना सङ्लो पानीमा देखिने सङ्लो आफ्नै छाया झैँ त्यहीभित्र सकुशल फुल भौतारिए झैँ लाग्छ। बर्सातमा बाढी के उर्लन्छ ऊ त्यहीँ सुस्तरी सुस्तरी उर्लन्छ, नसाले लट्ठ पर्छ, ऊ बरबराउँछ कि वर्तमानको न्यानो यो आङ छोएन, भोलि एउटा सिङ्गो घाम मेरो नाममा उदाउँछ। अबको पालोमा अर्को साङ्गीतिक विश्राम, विश्रामपछि आउने नै छु, रेडियो सुन्दै गर्नुहोला।
ए हेर न कान्छी,
ए हेर न कान्छा,
ए हेर न कान्छी,
ए हेर न कान्छा, लुके छिपी हेर्दैमा मुसु मुसु हाँस्दैमा तिम्रो के जान्छ।
ए हेर न कान्छी।
ए हेर न कान्छा,
आँखैमा कालो कालो चस्मा, खुट्टामा गम्बुट लाएको छु। ए आँखैमा कालो कालो चस्मा, खुट्टामा गम्बुट लाएको छु। ओए हेर न कान्छी सुटुकै चिट्टीका परेर आएको छु। ओए हेर न कान्छी सुटुकै चिट्टीका परेर आएको छु।
आँखैमा कालो कालो गाजल, ओठैमा लाली लाकी छु। आँखैमा कालो कालो गाजल, ओठैमा लाली लाकी छु। ओए हेर न कान्छा मै पनि चिटिक्क परेर आएकी छु। ओए हेर न कान्छा मै पनि चिटिक्क परेर आएकी छु।
ए चिरिमिरी चिरिमिरी मन्चरी कराउँदै डाँडा पाकामा, खोला खोला चस्मा भन्दै छे डुब्न देऊ तिम्रो आँखामा।
ज्यानै पो दिन्छु भनेर कसम मैले खाएकै हो, हेर्नु छ भने मन हेर, छल गर्ने त आँखै हो।
आँखैमा कालो कालो चस्मा, खुट्टामा गम्बुट लाएको छु।
आँखैमा कालो कालो गाजल, ओठैमा लाली लाकी छु।
हेर न कान्छी सुटुकै चिट्टीका परेर आएको छु।
हेर न कान्छा मै पनि चिटिक्क परेर आएकी छु।
ए हेर न कान्छी,
ए हेर न कान्छा, लुके छिपी हेर्दैमा मुसु मुसु हाँस्दैमा तिम्रो के जान्छ।
ए हेर न कान्छी।
ए हेर न कान्छा,
कालो कालो चस्मा खुट्टामा गम्बुट लाएको छु।
आँखैमा कालो कालो गाजल ओठैमा लाली लाकी छु।
ओए हेर न कान्छी सुटुकै चिट्ठीका परेर आएको छु।
ओए हेर न कान्छा मै पनि चिट्टीका परेर आएकी छु।
ए हेर न कान्छी,
ए हेर न कान्छा,
लुकी छिपी हेर्दैमा मुसु मुसु हाँस्दैमा तिम्रो के जान्छ। ए हेर न कान्छी,
ए हेर न कान्छा।
ए आँखैमा कालो कालो चस्मा खुट्टामा गम्बुट लाएको छु। ओए हेर न कान्छी सुटुकै चिट्ठीका परेर आएको छु। ओए हेर न कान्छी सुटुकै चिट्ठीका परेर आएको छु।
आँखैमा कालो कालो गाजल ओठैमा लाली लाकी छु। ओए हेर न कान्छा मै पनि चिट्टीको परेर आएकी छु। ओए हेर न कान्छा मै पनि चिट्टीको परेर आएकी छु।
यो छोटो साङ्गीतिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। मेरो हात छ वंशाका बोटहरू, जेबी खत्रीद्वारा लिखित यो कविता प्रत्येक रात आकाश खस्छ मेरो देश थिच्नलाई, प्रत्येक रात आकाश खस्छ मेरो देश थिच्नलाई, प्रत्येक रात दानव बनेर पापी जुन तारा झर्छन् मेरो देश लुच्नलाई, प्रत्येक रात आकाश खस्छ मेरो देश थिच्नलाई, प्रत्येक रात दानव बनेर पापी जुन तारा झर्छन् मेरो देश लुच्नलाई, प्रत्येक रात क्षितिजबाट चट्टान बत्तिएर आउँछन् मेरो देश किच्नलाई, प्रत्येक रात हावा बारुदको गन्ध छर्दै आउँछ मेरो देश मास्नलाई, प्रत्येक रात झान्जरहरू आएर पिट्छन् मेरो देशलाई, प्रत्येक रात झुसिल किरा आगो कोच्न आउँछन् मेरो देशलाई, प्रत्येक रात ती रक्त पिपासुहरूको पर्न आउँछन् मेरो देशलाई, प्रत्येक रात रगतका छालहरू उड्छन् मेरो देशमाथि बग्नलाई, तर प्रत्येक रात सगरमाथा आएर उठाउँछ मेरो देशलाई, रात पछिको विवश बिहान आमा रोएको समाचार लिएर आउँछ मेरो देशलाई। निकै नै देशभक्तिपूर्ण कविता रहेको थियो। हस्त श्रोता, समयको पाबन्दीलाई मध्यनजर गर्दा गर्दै आजको कार्यक्रमबाट जाने बेला भएको छ। हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव भए पठाउनुहोला। हामीलाई तपाईँका अमूल्य रचनाहरू पनि पठाउन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ luitelneerajan@gmail.com, luitelneerajan@gmail.com। त्यस्तै गरी साथै हाम्रो फेसबुक पेज रेडियो सुसेलीमा पनि पठाउन सक्नुहुन्छ। हवस् त श्रोता, आजको बसाइबाट म कार्यक्रम प्रस्तोता म निराजन लुइटेल अर्को साता यही कार्यक्रममा उपस्थित हुने बाचा सहित छुटिन चाहन्छु। नमस्ते।